नमस्ते सेवारो सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूमा। आज चाहिँ म छुट्टी निस्केको छु अनि म चाहिँ यो तेल अभिभ भन्ने ठाउँमा छु होइन। यो तेल अभिभमा चाहिँ हिँड्दैछौँ। तेल अभिभको यो बाटो क्रस गर्ने ठाउँ क्रस। यहाँ चाहिँ मेरो फुपू हुनुहुन्छ, यहाँ अगाडि अगाडि हिँड्दैछिन्। यहाँ त यो चाहिँ तेल अभिभको कुन ठाउँ पो हो?
मलाई पनि थाहा छैन, मेन ठाउँ तेल अभिभको।
तेल अभिभको मेन ठाउँ हो, तर यो स्टेटको नाम चाहिँ होइन थाहा भएन।
थाहा छैन।
तर हामी चाहिँ कहाँ जाँदैछौँ त्यो पनि थाहा छैन है फेरि।
हामी जहाँ जहाँ जान्छौँ राम्रै ठाउँमा जान्छौँ।
यहाँ मेरो फुपूले लाँदै हुनुहुन्छ, खोइ कहाँ लाँदै हुनुहुन्छ, फुपूलाई मात्रै थाहा छ कहाँ छ यहाँ के अरे पार्क होइन।
यता कहाँ हो? एउटा यतातिर एउटा।
ओ यहाँ रातो बलिरहेको छ है।
छ क्या यता।
यहाँ रातो बलिरहेको छ है। अब यहाँ चाहिँ आज शनिबार हो होइन, गाडीहरू सबै बन्द हुनु आँटेको छ। अनि यहाँ पसलहरू सबै बन्द भइसकेको छ। यो ठुल्ठुलो बसहरू पनि बन्द हुन्छ। कुन पार्क जाने हौ?
अब एउटा पार्क चाहिँ अलिअलि याद छ, अब कहाँ हो कहाँ हो। हामी पनि कहाँ त्यस्तो सबै जान्ने हो र भए। सबै जान्ने तपाईँको घर ए फुपूलाई लिएर आएको होइन, इजरायलको बारेमा सबै जान्ने।
अहिले एकछिनमा पख्नु न, त्यहाँ पार्कमा मात्रै पुगौँ न अनि मैले तपाईँको पार्कमा मात्रै पुगौँ न।
यो 360 तला देखाइदिनु न।
कति अरे?
360 तला। खै कहाँ गयो त्यो?
खोइ कहाँ छ 360 तला चाहिँ यहाँ?
गयो?
यहाँ छ र 360 तला? यो त 360 तला त उतापट्टि होला, यो त होइन होला हौ 360 त। यहाँ हुँदो?
मेन ठाउँ हो नि त।
पहिला पहिला त राति राति हिँड्दा पनि डर हुँदैन थियो है तेल अभिभमा। अहिले त पुरै डर हुन्छ नि त हौ तेल अभिभ राति राति हिँड्नु। एकचोटि मेरो पर्सै चोरिदिएको छ, पैसा र पर्स। कालेहरू त धेरै भएको होला नि त, अफ्रिकाबाट आएको कालेहरू होइन त्यतिखेर।
पहिला त कति त्यो कालीहरूले चोर्थ्यो अरे नि त।
अन्त अनि
मेरो बोजूको घरमा त्यो कालीहरूले 9 चोटि चोर लागेको अरे होइन, अनि लास्टमा चाहिँ अनि त्यो कलम लगाएको अरे।
त्यता पनि चोर लागेको?
अँ, मेरो बोजू 360।
ओ त्यो बिल्डिङ चाहिँ 360 तला।
सबैभन्दा ठुलो।
ए त्यहाँ लेखेको रहेछ नि त होइन? यहाँ लेखेको देखिँदो ए देखिएको छ, 360 तलाको हिब्रूमा लेखिरहेछ। साह्रै गर्मी छ अनि यहाँ पनि एकदमै गर्मी छ। बाहिर हिँड्दा चाहिँ, घरमा बस्दा मात्रै हो एसी चाहिँ। अनि यहाँ चाहिँ फुपू अनि एकजना साथी हिँड्दै हुनुहुन्छ अगाडि, म चाहिँ यहाँ बाहिर पछाडि पछाडि यहाँको दृश्यहरू कैद गर्दै हिँडिराखेको छु। आज चाहिँ म चाहिँ यता छु। यहाँ चाहिँ ठुल्ठुलो बिल्डिङहरू छ।
हामी फोटो खिच्यौँ ल।
फोटो खिच्ने हो र? हिँड्दा त एकदमै भिडियो पनि हल्लिँदो रहेछ हिँड्दा चाहिँ। यहाँ चाहिँ फोटो खिच्दै हुनुहुन्छ फुपू र साथी, फोटोग्राफ मेन।
अगाडि भयो
म चाहिँ भिडियो खिच्दै हिँड्दैछु यहाँको दृश्यहरू। यो बसहरू चाहिँ अब बन्द हुनुलाई आफ्नो आफ्नो स्टेसनमा जाँदैछन्। यहाँ चाहिँ आज फ्राइडे हो। फ्राइडे बेलुकादेखि पुरै सटरडे बेलुकासम्म बन्द हुन्छ। अस्ति पनि कतिचोटि भनिसकेको छु होइन, के अरे भिडियोहरूमा। यहाँ चाहिँ हामी धेरैचोटि हिँडेर आएको छौँ। ऊ त्यहाँ त्यो ठाउँमा प्रोग्राम हुन्छ हाम्रो जहिले, किराँत याक्थुम चुम्लुङहरू हुँदाखेरि अनि को प्रोग्राम हुँदा अनि के के कार्यक्रम हुँदा त्यहाँ हुन्छ। अनि आउँछौँ हिँडेर। आज पनि यसो यहाँ हिँड्दै हिँड्दै आएको। बाहिर हिँड्दा चाहिँ शीतलमा चाहिँ हावा आउँछ, गर्मीमा चाहिँ एकदमै, घाममा चाहिँ एकदमै गर्मी छ। खै हौ अनि पार्क चाहिँ? यहाँ हेर्नु न, मेरो फुपू हिरोनीले पुरै फोटो खिच्दैछ, क्यामेराम्यान होइन, फोटोग्राफम्यान। म चाहिँ आएको छुइनँ है यहाँको पार्क कहिले हो।
एकचोटि म आएको।
उयो होइन, प्रोग्राम गर्ने ठाउँ जहिले हामी हिँडेर आउँछौँ नि। अँ, हो त नि, हिँडेर आउँछौँ नि जहिले, त्यो याद भयो क्या मलाई। आज 6। फोटो खिचेको कि टिकटक बनाउनु भएको?
मुनि यसो खुट्टा चलाउँदै गरेको।
मे 6 बजी त उठ्न सकिँदैन हौ, 8-9 बजी जाउँ न। कफी चाहिँ यतै पिएर जाने कि उतै पिउने?
आज हामी समुद्रमा।
तपाईँ समुद्रमा गएर त्यो समुद्रको त्यो के अरे सिपी।
म गराइदिन्छु बरु।
ल, हामी खिच्दै हिँड्नु नि।
के ल, मैले चाहिँ मेरो साथीको भदैनीको भ्लग चाहिँ मैले क्याप्चर गरेको छु। हजुर?
सङ्गीता आङथुको भ्लग।
ओके, सङ्गीता आङथुको भ्लग चाहिँ मैले आज क्याप्चर गरेको। अनि I'm so excited. अनि हामी चाहिँ आज तेल अभिभ आएको छुट्टीमा। अनि हामी तेल अभिभमा हामी यसरी घुमिराखेको छौँ। यी दृश्यहरू हेर्न सक्नुहुन्छ। यहाँको तेल अभिभको दृश्यहरू यस्तो छ। अनि आज चाहिँ फ्राइडे हो। यहाँ इजरायलमा चाहिँ फ्राइडे र स्याटरडे चाहिँ बन्द हुन्छ, बन्द हुन्छ। अनि अब यसरी सरकारी बसहरू चाहिँ आज चल्दैन, अनि चल्दैन। अन्त अनि यहाँ हेर्नुहोस् हुन्छ भ्युजहरू यसरी छ, यसरी। अनि उहाँ चाहिँ हजुरहरूको भ्लगर हुनुहुन्छ। अनि उहाँहरू चाहिँ फुफू भदैनी हुनुहुन्छ। उहाँहरू चाहिँ, उहाँ चाहिँ फुफू हुनुहुन्छ, उहाँ चाहिँ भदैनी हुनुहुन्छ। हामी चाहिँ 8-9 महिनामा भेट भएको। यस्तै छ यहाँको दृश्यहरू, यहाँको भ्युजहरू यस्तै चलिराखे, यस्तै छ।
धेरै धेरै
अन्त हजुर, धेरै धेरै। लु ल, यहाँबाट कन्टिन्यू गर्नुहोस् तपाईँ।
हेर्नुहोस् है, यहाँको दृश्यहरू यस्तो राम्रो छ कि हावा सिरिरिरिरी चलेको छ। यहाँ चाहिँ मेरो साथीहरू हो। के गर्नु आँट्नु भएको? उहाँहरूले पनि आफ्नै तालमालमा पुरै भिडियो खिच्दै हुनुहुन्छ। म आफ्नै तालमा भ्लग बनाउँदैछु, तपाईँहरूलाई यहाँको दृश्यहरू देखाउँदैछु। यहाँ पसल खुल्लै रहेछ। हामी चाहिँ त तल तलदेखि आएको। कति मजाले हावा चलिरहेछ आज, साह्रै मजाले हावा चलेको छ। कता जानु हौ? उफ, त्यहाँनिर चाहिँ पुरै फोटोग्राफ मेनहरू। हेरो नि फुपू। कता जानु हौ? आज चाहिँ अहिले अब यहाँको 5 बजी, यहाँको 5 बज्न आँट्यो, 4-5 बजीदेखि चाहिँ पुरै यहाँ चाहिँ साइलेन्ट हुन्छ। यो के अरे, रोडहरू पुरै खुल्ला हुन्छ, सबै बन्द हुन्छ गाडीहरू। अनि त्यही भएर गाडीहरू बास बस्नुलाई हिँड्दैछन् उनीहरूको स्टेसनमा। छिटो आउनु न हौ। आउने कि जाने? बल्यो रातो, कताबाट जानु अब फेरि? हामी चाहिँ आज घुम्दैछौँ फ्रिडम भएर, छुट्टीमा निस्केर। कत्रो बलिराखेको हो रातो पनि। हावा चल्यो उड्न पाउनुहुन्थ्यो आकाशको तारा। यहाँ ठुलो बिल्डिङ, यो महल, ठुलो महल सबै बन्द भइसकेको छ। हेर्नुहोस् त, एकैछिनमा यो रोडहरू सबै बन्द, ए, के अरे, खुल्ला हुन्छ। गाडीहरू सबै बन्द भइसक्यो नि, गइसक्यो। अनि रोडहरू पुरै खुल्ला। कता गयो, आउँदैन नि त हौ। फोटो खिच्नुमा धमाधम छ साथीभाइहरू चाहिँ। म चाहिँ यसरी यहाँको दृश्यहरू देखाउँदै हिँडिरहेको छु। अरू बेला भिडियो बनाउनै सकिँदैन, भ्याइँदैन ड्युटीमा हुँदा। पुरा। हेर्नुहोस् न, यहाँनिर बाटो कति सफा, रोडहरू कति सफा, धुलो मैलो लाग्छ जत्तिकै, होइन? हाम्रो घर आँगन पनि यति सफा हुँदैन, तर यहाँ यस्तो सफा राख्छन्। विकसित देश भनेको यस्तो हुँदो रहेछ। हाम्रो देश कहिले विकास हुने हो? कति मजाले हावा चलिरहेछ आज त, सिरिरिरिरि। हावा चल्नु सिरिरी मनै फेरि। हावा चल्नु मनै फेरि। यो शीतलमा त भिडियो पनि अँध्यारो निस्किँदो रहेछ। कता जानुपर्ने हौ? घुम्दै घुम्दै घर जाने भन्छ, कता हो कता हो। यो चाहिँ के को फुल हो कि के हो, यस्तो फुलेको छ? यो चाहिँ पार्क है। यहाँनिर यो ठुलो बिल्डिङमा चाहिँ खोइ के छ कोनि। यहाँनिर चाहिँ साइकल पार्किङ। यो फुलहरू कुन फुल हो? के झार हो, यस्तो मजाले हरियो भएको है। पर पुरा। फोटोग्राफर हो। फोटोग्राफर हो भयो। कस्तो राम्रो छ यो फुल, फुल्दा चाहिँ राम्रो हुन्छ सेतो, होइन? अहिले चाहिँ झार जस्तो देखिन्छ, तर फुल्दा चाहिँ राम्रो देखिन्छ। मेरो फोटोग्राफ साथीहरू। यो चाहिँ के होला खासमा, होइन? एक नाउन भनिराखेको छ। यो चाहिँ एक्टिभ गर्नु भनेको होला है सायद।
नक्साले चाहिँ जनाएको छ होइन। अनि यो चाहिँ सेभेन सेप एक्सप्रेस, यो चाहिँ महल हो। यहाँभित्र ठुल्ठुलो सुपरहरू छ। ऊ त्यो चाहिँ के को चिन्ह, के यो चाहिँ
मलाई पनि यति यति निकाल्नु।
पानी यहाँ तल चाहिँ ग्राउन्ड रहेछ।
यतापट्टि आउनु।
कसले फोन गर्दैछ फेरि?
हाफ यति यति निकाल्नु।
फोटोग्राफहरू, टिकटकग्राफहरू।
पुरा है यहाँ।
ओ यहाँ चाहिँ चङ्गा उडाउनु खोजेको छ।
हाफ हो।
चङ्गा उड्यो, चङ्गा उड्यो।
ल, टाङ्गो भए हात सिधा गर्नु न एकछिन है। ल, भयो।
तिनीहरू सबै जोड्नुपर्छ।
भरे शान्तिको बर्थडे बोलाउनु। ए अँ, आउनुहुन्छ नि त उहाँ त, होइन?
तपाईँले धेरै जसो चिन्नुभएको छ, तपाईँ बनाउनु ल। तपाईँले धेरै चिन्नुभएको छ नि होइन त्यहाँ? तपाईँको थाङबेन पनि आउँछ कि?
म बोलाउँदिनँ नि दुनियाँलाई, म किन बोलाउँछु?
के के खानेकुरा अघि बनाइसकेको?
छैन खै, त्यही पोलेको मासु अरे, अनि पुलाउ अरे, अनि त्यही साँधेको अचार, अनि पिउनेहरू।
अँ अँ कतिजना छ उयो?
खै 50 जना जस्तो।
आमा, 50 जना भनेको थोरै हो।
त्यति भन्दै त जाँदैन त्यति
हँ?
ए शान्ता, अघि को को थियो त्यहाँनिर?
भन्दै
शैलेन्द्रहरू पनि थियो हो।
हामीहरू कहाँ जाँदैछौँ?
तेल अभिभ कहाँ जानु हुँदैछ?
शान्ता, अघि त शैलेन्द्रहरू पनि थियो हो।
हौ। ए थिएन शैलेन्द्र, त्यो अरू अरू मान्छेहरू होइन, हामीहरू कहाँ हो? म त यो बाटो
यो शान्ति बहिनी जाँगरिलो है, मेहनती हो, काम पनि गर्छ, पसल पनि गर्छ।
यो बाटो नछोडी जाउँ ल।
ऊ हौ, त्यहाँदेखि यता गयो भने तेल अभिभ पुग्यो क्या हौ, अब पुगिसक्यो।
अँ, नछोडी जाउँ है।
शान्ति बहिनीले बिहे गरेर आएको कति पो भयो?
मसँग म आउनुभन्दा कति वर्ष अगाडि थुप्रै भयो नि।
होइन कति?
18 17मा बिहा गरेर आएको।
आमा, म 17मा हो।
अनि 18मा म गएर अनि अरविन्दसँग बिहा गरेर पछाडि।
होइन, तुई हातमा लाग्यो दुई।
के चाहियो त? यस्तो आनन्द ठाउँमा छौँ, महिनामा 2-2 लाख कमाउँछु।
2 लाख मात्रै कमाउनुहुन्छ? 3 लाख 50 होइन र? त्यतिकै हावाराममा गफ गाफ गर्दै हिँड्दै भ्लग बनाउँदै यहाँ साथीहरूसँग आज चाहिँ
साथी त यहाँनिर।
एकदम रमाइलो भयो। कस्तो लागिरहेछ तपाईँलाई, तपाईँहरूलाई, फुपू साथीहरूलाई?
हामीलाई पनि एकदम रमाइलो भयो।
भोलि चाहिँ एकदमै स्पेसल हुनेछ।
हेर यसरी ल्याङल्याङ।
शीतल हुन्छ गर्मीमा।
त कल्पना पो भन्छ होला है मलाई, को कसले चिनेकोले।
ए युट्युबमा
के बनाएको हौ यस्तो?
त्यो फोहोर फ्याँक्दैछ त्यो होटेलको होला। ए अहिले थाहा भयो मलाई।
अनि के गर्नुहुने भयो भदैनी तपाईँले काम?
हँ?
काम के गर्नुहुने भयो?
कस्तो त्यहाँको?
अँ,
अब गर्नु पर्यो नि त्यो, तर उता हिँड्नुभन्दा त
अब कहाँ हामी जानुपर्ने?
के यसरी
यसो सिधै हो, मलाई थाहा भयो।
ए ए
यताबाट पनि पुग्छ तर यता उसो।
यहाँ रातो
रातो बलिरहेको छ यता। कता कता हिँडिराख्नुभन्दा बरु अब सकिन्जेली त्यहाँ गर्ने हो। अँ यहाँ रातो बलिरहेको छ, किन हिँडेको? डर लाग्छ म त रातो बलिरहेको बेलामा। पुरै टन्टलपुर घाम लागिरहेछ।
तपाईँ त 15-15 दिनमा निस्किनुहुन्छ नि?
तर आउँदिनँ, एउटा मात्रै
त्यही त नि, 15-15 दिनमा के निस्किनु
जहिले आएर पैसा कमाइ।
अन्त पैसा बस्दैन क्या। कति हुन्छ तपाईँको टोटल?
कति चाहिँ हुन्छ र? दुईवटा ओटीको दुईवटा छुट्टी निस्किँदा सिद्धिन्छ, अनि सेलरी त्यही 5500 मात्रै पाउँछ, 400।
8,000? ए, अनि महिनामा एकचोटि मात्रै आउनु नि।
अनि कहाँ जानु त अनि त्यतिकै बसिदिनु बिना पैसा तिनीहरूकोमा।
अनि अहिले चाहिँ के? अनि अहिले चाहिँ
अहिले त यो मेरो छुट्टी नै हो।
ए, होइन, अब महिनामा एकचोटि मात्रै जान्छु भन्दा पे गर्छ त?
त्यही त पे गर्दैन र त अनि आएको त अनि।
अनि बाहिर ओटी गर्नु नि त अनि।
अनि कति खोजेको नपाएर त निस्केको।
ए,
अर्को अगस्तमा झन् 4वटा छ, ए 5 हप्ता छ, 3टा निस्किनु पर्ने, दुईटा मात्र घरको ओटी।
बाहिर क्लिनिङ गर्नु नि अनि।
अब क्लिनिङ नक्लिनिङ भरे म त धेरै छुटाइदिन्छु मान्छेहरूको सामान।
ओ यो चाहिँ के हो यति टल्केको? यो सिसा कस्तो टल्केको है?
क्लिनिङ गर्नु।
यस्तै छ आजको मेरो भ्लग भिडियो। बल्ल बल्ल छुट्टी आएर चाहिँ भिडियो बनाउँदै बाटोको दृश्यहरू खिच्दै तपाईँहरूको सामु ल्याउँदैछु, हेरेर साथ सपोर्ट
अहिले त उसको बर्थडे सुरु नै गरेको छैन क्या, भरे 7-8 बजी म त खाने हो अनि गइहाल्छ।
गरेको। कस्तो गर्मी छ हौ, छ्या।
भोलि त त्यो सेतो जामालाई सेतो टोपी लाएर हिँड्नु है, सबैको सेतो लुगा।
कसको?